अब पहिला चाहिँ बोयर के के न हो के के न हो भनेर मान्छेले फटाफट किने, आखिरी लास्ट त यो मासु नै हो नि त, जति गरी मासु नै हो नि त, होइन?
हजुर हजुर, मासु नै हो यो। हजुर हजुर।
त्यसैले गर्दाखेरि अहिले अब मासुकै रेटमा चाहिँ नि यसलाई बिक्री गर्नुपर्ने हुन्छ। मैले यो ठुलो पोखरी भएको हुनाले चित्तल पनि लगाएको छु,
ए यसमा ए हजुर हजुर
चित्तल लगाएको छु। चित्तललाई चाहिँ ठुलो समुद्रमा हुने माछा हो। कृषि शाखाहरूले, पशु शाखाहरूले के गर्छन् भने तालिम दिन्छन्, पढाउँछन्।
हजुर।
पढाएकोले मान्छेले सिक्दैन क्या, प्रत्यक्ष देख्नु पऱ्यो क्या, व्यवहारिक देख्नु पऱ्यो।
व्यवहारिक छैन।
उहाँहरूसँग व्यवहारिक छैन, उहाँले क्लासमा तालिम लिनुहुन्छ, यसो भत्ता सत्ता दिनुहुन्छ, कृषकहरू मजाले जान्छन्, भत्ता थाप्छन्, आउँछन्, भोलिपल्ट बिर्सियो।
हजुर।
त्यो चाहिँ अस्ट्रेलियाबाटै आएको हो।
ए यो चाहिँ अस्ट्रेलियाबाटै आएको। हजुर
अस्ट्रेलियाबाटै आएको हो। त्यो अलिक बुढी मध्येमा बुढी छ।
हजुर।
यिनीहरू चाहिँ अस्ट्रेलियाबाट आएका तिनवटा यो र चाहिँ दुईवटा माउ र यसको परिवेशका अरू बच्चाहरू।
यो एउटा। हजुर। सम्पूर्ण दर्शकहरूमा नमस्कार। दर्शकवृन्द, म माझा गरेँ। दर्शकवृन्द, आज म एकजना शिक्षकले गर्नुभएको कृषि क्रान्ति अथवा उहाँले पाल्नुभएको बाख्रा हाम्रो पछाडि देखिरहनु भएको छ, साथै उहाँले अन्य के के गर्नुभएको छ भनेर यो एउटा फर्ममा आइपुगेको छु। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। हजुरलाई नमस्ते।
नमस्कार,
हजुरको परिचयबाटै सुरु गरौँ न।
मेरो नाम मनबहादुर पाहिम, अब भूतपूर्व शिक्षक, अब अहिले कृषक।
हजुर, अहिले यो तपाईँले कुन जातको बाख्रा राख्नु भएको छ यहाँ?
यहाँ बोयर जाति भनेर भने हो, तर यसो 20% चाहिँ यसो लोकलसँग ब्रिडिङ भएकाहरू छन्।
हजुर, लोकलसँग ब्रिडिङ भएकोहरू।
लोकलसँग ब्रिडिङ भएका 20% बाख्राहरू छन्।
हजुर। यो कति वर्ष अगाडिदेखि चाहिँ हजुरले सुरु गर्नुभयो?
मैले सुरु गरेको 3 वर्ष भयो, 3 वर्ष भयो।
3 वर्ष भयो। हामी के छ भित्र जान सक्छौँ?
एकदम सकिन्छ, सकिन्छ।
जाउँ न एकचोटि है, भित्र गएर हेरौँ न।
हजुर
सुरुमा चाहिँ जस्तो अब यो बाख्राहरू होइन, यसको बोका माउहरू चाहिँ कहाँबाट ल्याउनु भयो?
हजुर हजुर।
नेपालमै किन्नुभयो कि अथवा?
मैले नेपालै हो, नेपालबाटै हो, बाहिरबाट ल्याएको।
हजुर
साथीहरूले चाहिँ पाल्नु नसकेपछि मैले गरेँ, आहो कान्छा कान्छा बाहिर भित्र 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 आउनुपर्छ ल।
हजुर। भाग्ने भाग्न खोज्दैछ। यो पाठाहरू कतिको भयो यिनीहरू?
यो पाठाहरू कै अब त महिना दिन पुग्यो, कोही 15-20 दिन पुग्यो, त्यस्तै छन्।
हजुर। ए कोही 15-20 दिन, कोही चाहिँ महिना दिन।
कोही महिना दिन, कोही
ए अनि हजुर आउनु बित्तिकै त पुरै उठेर जर्याक जिरिक उठेर एकदम तयारी अवस्था।
यिनीहरूलाई पनि एउटा चाहिँ नि मान्छेसँग एउटा चाहिँ नि माया, स्नेह, प्रेम हुन्छ यिनीहरूसँग।
हजुर हजुर हजुर।
म आइसकेपछि प्रायःले चिन्छन्, होइन?
प्रायः चिन्छन् है।
प्रायःले चिन्छन् र मलाई यिनीहरूसँग खेल्नु रमाइलो लाग्छ, रमाइलो लाग्छ यी फाचाफुचीहरूसँग भेट्दैखेरि।
हजुर हजुर। अहिले उमेरले चाहिँ कति वर्ष हुनुभयो हजुर?
म उमेरले अहिले 63, 63।
63 वर्ष हुनुभयो। 63 वर्षमा पनि यो प्रकारको जोस र जाँगर चाहिँ छँदैछ।
होइन, मान्छे बुढो चाहिँ मनले हो, मनले बुढो बनाउँछ कि मान्छेलाई, मनले बुढो हुन्छ।
मनले बुढो बनाउँछ।
म बुढो भएँ भने चाहिँ बुढो हुन्छ, म तन्देरी छु भनेपछि एकदम I'm still young, I'm still young.
हजुर हजुर हजुर
म एकदम चाहिँ नि भर्खरकै छु, किनभने मलाई यहाँ आएर घाँस काट्छु, यी यहाँ आएर
हजुर। ए हजुर। यो पाठाहरू सबै भित्र छिर्ने भयो नि,
लु जा आइज, लु आइज, खाउन् खाउन् खै तिमीहरूको?
एकचोटि अब खाउन्। अहिले कतिवटा बाख्राहरू चाहिँ ब्याएको छ? उता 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 एकछिन छोडिदिउँ।
अहिले छोड्दिनँ, अहिले छोड्दिनँ, अहिले छोड्दिनँ।
हजुर। कतिवटा बाख्रा चाहिँ अहिले ब्याएको छ यहाँ?
अहिले बिहाको बाख्राहरू यिनी हुन्, 15-20वटा जति बिहाको होलान्।
यो 15-20वटा जति चाहिँ ब्याएको छ।
15-20वटा जति बिहाका होलान्।
हामीसँग भएको नि, हामीसँग भएको सबैभन्दा पुरानो माउ चाहिँ कुन हो यहाँ?
अच्छा, हामीभन्दा भोको पुरानो माउ भनेको ऊ त्यही हो।
ए यो माथि चढेर दुध खुवाउने एउटा मात्रै पाठो हो अहिले उसको?
त्यसको एउटा मात्रै छ,
ए ए ए हजुर।
त्यो चाहिँ अस्ट्रेलियाबाटै आएको हो।
ए यो चाहिँ अस्ट्रेलियाबाटै आएको। हजुर
अस्ट्रेलियाबाटै आएको हो। त्यो अलिक बुढी मध्येमा बुढी छ, तर
हजुर। कति वर्ष जतिको भयो होला त्यो चाहिँ?
त्यो लगभग 4-5 वर्ष पुग्यो होला हौ त्यो चाहिँ।
4-5 वर्ष पुग्यो। ए अरू बाख्राहरू पनि राम्रो राम्रो रहेछ नि त सबै नि।
प्रायः राम्रै छन्। अब यहाँ कहिले अब धेरै छन्, यहाँ कहिले पुग्दैन यसरी अलिकति। यो 100% नै हो, 100%कै म हो।
हजुर। ए यो चाहिँ 100%। हजुर। यो अहिले नि मैले के छ भने जस्तो अन्यत्र जाँदाखेरि पनि बोयर बाख्रा चाहिँ अहिले अलिक कम बिक्री भएको भन्ने कुराहरू पनि काहीँ काहीँ सुन्नमा आउँछ होइन।
हजुर।
त्यो समस्या चाहिँ हजुरले सामना गर्नु परेको छ कि छैन त्यस्तो कुराको चाहिँ?
हो, त्यो पहिला जसरी चाहिँ बोयर भनेपछि फटाफट बिक्री हुन्थ्यो, अहिले त्यो छैन, त्यो छैन।
हजुर, त्यो छैन नि।
किनभने अब पहिला चाहिँ बोयर के के न हो के के न हो भनेर मान्छेले फटाफट किने, आखिरी लास्ट त यो मासु नै हो नि त, जति गरी मासु नै हो नि त, होइन?
हजुर हजुर, मासु नै हो यो। हजुर हजुर
त्यसैले गर्दाखेरि अहिले अब मासुकै रेटमा चाहिँ नि यसलाई बिक्री गर्नुपर्ने हुन्छ र त्यही रेटले अलिक ब्रिड राम्रो राम्रो भएको फार्महरूले चाहिँ एउटा दुईवटा बोकाहरू अलिकति बढी दाममा लान्छन्, नभए अरू त मासुकै दाममा हो नि, अब बेच्ने मासुकै दाममा हो।
हजुर। ए हजुर हजुर।
अब पहिलाको जस्तो फटाफट यो बच्चा जन्मिँदा 2 लाख दिन्थे,
पहिले हजुर, यो सानो बच्चा हजुर हजुर हजुर
जन्मिने बित्तिकै 2 लाख, होइन? त्यस्तो त्यो जमाना थियो भनौँ न। त्यतिखेर सुरुमा बाख्रा पालन गर्ने साथीभाइहरूले राम्रो कमाए, अनि पछिबाट त त्यो बाख्रा मासुको दाममा बेच्नु थालेपछि त उहाँहरूलाई त त्यो पैसै आएन नि, मजै आएन, छोडिदिनु भयो क्या उहाँहरूले।
हजुर हजुर हजुर। अनि तपाईँ चाहिँ फेरि यो पछिल्लो चरणमा जब बजार अलिकति सकिएको, हजुर, अलिक
फेज आउट भइसकेपछि, बजार फेज आउट भइसकेपछि मैले यहाँ सुरु गरेँ हो।
सुरु गर्नुभयो।
म चाहिँ अब कृषकको छोरा, अब नेपाल त्यसै पनि कृषि प्रधान देश, होइन?
हजुर हजुर हजुर
अब रिटायर जीवनमा के गरौँ त, होइन?
हजुर
मान्छे बुढो भयो भने बिग्रिन्छ नि त, रिटायर हुन्छ अनि अरू केही हुँदैन, कि तास खेल्न जान्छ, कि जाँडरक्सी खान जान्छ, कि फोकटिया गफ गर्छ, होइन?
हजुर हजुर
अनि कोही सुतिरह्यो भने सुगर प्रेसर लाग्ने, होइन?
हजुर।
भर्खर केटा मात्रै बिग्रिँदैन कि मान्छे रिटायर भएपछि बिग्रिँदो रहेछ। मैले धेरै मान्छे देखाएको छु।
त्यही भएर पनि आफूलाई व्यस्त राख्नुभयो।
यो एउटा व्यस्त राख्ने, आफूलाई व्यस्त राख्ने एउटा गरे हो।
हजुर हजुर
र म पनि व्यस्त भएँ र मैले यसो दुई चारजना मान्छेलाई रोजगार पनि दिएको छु, होइन?
हजुर। ए अहिले प्रत्यक्ष रोजगारी कतिले पाउनु भएको छ?
प्रत्यक्ष रोजगारी चाहिँ मेरो 3जना स्टाफ हुन् र चाहिँ दैनिक रूपमा दुई तिनजना त आइरहन्छन्, लगाइरहनु पर्दो रहेछ।
हजुर हजुर
त्यसरी केही मान्छेहरूले रोजगार पाएका छन्, त्यसमा पनि म आफूलाई गर्वान्वित मान्छु।
हजुर। संरचना पनि दह्रो गरी बनाउनु भएको रहेछ है।
संरचनामा पनि खर्च नगर्नु भन्छन्, बाख्रा पालकलाई बाख्रामा दिनु भन्छन्,
हजुर हजुर।
तर यहाँ अलिकति खर्चिलो भयो, निकै खर्चिलो भयो।
निकै खर्चिलो जस्तो तपाईँको संरचना हेर्दा।
यहाँका मान्छेहरूले हामीलाई घर यस्तो छैन, बाख्रालाई यस्तो घर भन्छन्, होइन?
हजुर।
मेरो चाहिँ बानी यस्तो छ, अलिक अलिक जे पनि अलिक युनिक चाहिन्छ मलाई, जे पनि एउटा युनिक चाहिन्छ, युनिक चाहिन्छ।
गर्न थालेपछि अलिक युनिक तरिकाले नै गरौँ।
अनि गाडी चढ्यो भने गाडी एउटा अलिक युनिक चाहिन्छ मलाई, होइन?
हजुर
अरूभन्दा अलिक फरक जस्तो होस् भन्ने मेरो चाहिँ।
हजुर। यतापट्टि यो सानो सानो केजहरू देख्दैछु नि, यो के को लागि तयार गर्नु?
यो सानोहरू चाहिँ एक्चुअली यो बोकाहरूलाई व्यवस्थापन गर्नुलाई बनाएको यो चाहिँ ठिक्क एउटा बोका एउटा बोका भने हो।
ए यो चाहिँ यसमा चाहिँ बोकाहरू। हजुर हजुर
तर यहाँ अब अहिले बाख्रा अलिक धेर भए अनि खोरको अलिकति फेरि अर्को खोर बनाउने आवश्यकता मैले देखाएको छु।
हजुर
यहाँ यो पुन्टा पुन्टीहरूलाई व्यवस्थित गर्नु पर्यो, बढ्दैछन्।
हजुर। यिनीहरू अब बढ्दैछन् होइन? हजुर। ए हुन्छ, हामी माथिको खोर पनि हेरौँ है। हजुर।
हुन्छ,
यिनीहरूलाई दाना पानी होइन, दानाहरू चाहिँ कस्तो अब आफैले उत्पादन गरेर ज्यादा खुवाउनुहुन्छ कि बजारबाट पनि ल्याउनुहुन्छ कि कस्तो छ त्यो चाहिँ?
दाना रेडिमेड पनि ल्याउँछु
हजुर
र अब यहाँ मकै फल्छ, धान फल्छ।
हजुर। ए यो वरिपरि हजुरकै हो?
हजुर,
यता परसम्म देखिएको ठाउँहरू।
हजुर हजुर, यहाँ यसो वरिपरि यसो यहाँ घाँस सास छरेको छ।
ए ए यतापट्टि हजुरले नै अहिले गर्दै हुन्छ, यिनीहरूकै लागि दाना पानीको व्यवस्था यहीँ?
यिनीहरूकै लागि हो, यिनीहरूकै लागि दाना पानीको लागि व्यवस्था गरेको छ।
हजुर।
के भयो भाइ,
किन कराए यिनीहरू आज धेरै?
आज यिनीहरूको आमा बिरामी छ, अरूले दुध खान पाए, यिनीहरूले पाएनन्।
ए हजुर हजुर, यिनीहरूले पाएनन्। हजुर। ए खोर पनि मजाले बनाउनु भएको रहेछ नि, यो के को काठ प्रयोग गर्नुभयो?
यो मसले काठ, मसला काठ, यो चाहिँ अलिकति पानीमा दह्रो हुन्छ भने जस्तो सुनेको थिएँ, त्यही भएर पिसाबमा पनि दह्रै हुन्छ होला जस्तो लागिरहेछ यो।
मसला। हजुर। ए यसरी गर्दा चाहिँ अब बड्क्युलाहरू पनि रहेन होइन?
बड्क्यौलाहरू तल झर्छ अनि यो चाहिँ पानी पिसाबले त्यति साह्रो असर गर्दैन।
हजुर हजुर हजुर। यतापट्टि यो सानो चाहिँ सानो बार्नु भएको छ नि, सानो कोठा।
यो बच्चाहरूलाई तल प्याप्या गराउने बच्चाहरूलाई चाहिँ बेलुकी पख चाहिँ यहाँ राखिदिनुपर्छ, न्यानो हुन्छ, सुत्छ, अलि न्यानो चाहिन्छ तिनीहरूलाई।
हजुर, अलि न्यानो हुन्छ। हजुर। ए यो यिनीहरूले घाँसहरू खाने अनि दानाहरू खाने ठाउँमा राम्रो व्यवस्थित बनाइदिनु भएको रहेछ यो फाइबरको।
यो फाइबरको हो, यो फाइबरको हो ने।
हजुर। यतिको जस्तो हजुरले यो खोर तयार गर्नुहुँदा नि, यतिको खोर तयार गर्न कति जति लागत लाग्ने रहेछ हजुरको यो संरचना भनौँ न?
हजुर, अलिकति खर्चिलो भयो, लगभग लगभग मेरो चाहिँ नि 60-70 लाख रुपियाँ खर्च लाग्यो। मुनि सबै ढलाइ गरेको छ, बारेको छ, यो काचाकुचुक गर्दा 60-70 लाख रुपियाँ खर्च भयो।
हजुर। हजुर। ए 60-70 लाख जति लाग्यो।
खोरमै खर्च लाग्यो।
हजुर
यो चाहिँ लगभग यिनीहरूलाई दाना पानी यो चाहिँ डुँड सुँडको व्यवस्था गर्दाखेरि त अलि धेरै नै जान्छ।
हजुर। तर यिनीहरू सबै त हजुर आउनुभयो चाहिँ एकदम खुसी भएर रतिँदो रहेछ क्या मैले।
मसँग आउँछन् यिनीहरू, मसँग आउँछन्।
हजुर। हुन्छ, हामी यसो उता हेर्दै जाउँ ल। हजुर। अनि अब हजुर अब शिक्षक पेसामा आबद्ध है, तर एक्कासी फेरि कृषितिरै होमिनु भएछ।
हजुर पहिला हजुर
अनि एकैचोटि यति लगानी गर्दाखेरि अब हुन्छ नि आफ्नो एउटा सर्कल अनि आफ्नो घर परिवार होइन, किन यतिका लगानी गर्नु हो, फेरि बाख्रा किन पाल्नु भन्ने एक प्रकारको कुरा पनि पक्कै निस्कियो होला।
पक्कै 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 त्यो चाहिँ आइज नि आइज, पक्कै।
हजुर। ए यो ब्याउने हो, ब्याउने माउ?
यो ब्याउनेमा हो यो।
हजुर।
ए त्यो समस्या त अवश्य निस्क्यो। अब धेरैले भन्छन् किन यत्रो खर्च गरेको पैसा ब्याङ्कमा राखेर सुतेर खानु नि भन्छन् होइन।
हजुर हजुर हजुर।
मान्छे सुतिरह्यो भने त विकास कहाँ हुन्छ त, हुँदैन नि त।
हुँदैन।
यहाँका मान्छेहरू चाहिँ म बिर्तामोडबाट लगानी गर्न आएँ होइन, ए बेकारमा किन दुःख गरेको यस्तो सुतेर खानु नि भन्छ होइन।
हजुर
मान्छे सुत्यो भने त चाहिँ विकासै हुँदैन। मान्छेले पैसा कमाएर नयाँ नयाँ कुरोहरू चाहिँ दुःख गरेर इन्भेन्ट नगरेको भए त अहिले गाडी चढ्नु पनि पाइँदैन थियो, प्लेन चढ्नु पनि पाइँदैन थियो होइन।
हजुर हजुर
र मैले चाहिँ अब यो एरिया पहिला चाहिँ मेरो बुवाले पहिला झापामा किनिराख्नु भएको ठाउँ हो, क्षेत्र हो, यो जग्गा उहाँले नै किन्नुभएको हो।
हजुर। ए हजुर।
त्यसले पनि म अलिकति आकर्षित भएँ यही ठाउँमा आएर केही गरौँ त।
पितृप्रसाद पैतृक धर्म होइन।
पितृप्रसाद पैतृक। अनि यो ठाउँ चाहिँ नि अलिकति चाहिँ ब्याकवर्ड पनि छ।
हजुर, यो ठाउँ चाहिँ।
यो छ कृषकहरू हुन्, कृषकहरूलाई चाहिँ अब त्यत्रो चाहिँ नि पुरानै प्रविधि मात्रै चलिरहेछ।
हजुर
अनि बाख्रा पालेका छन् सबै चाहिँ भाले जत्रो छन्, अनि त्यसलाई पनि अलिकति सहयोग हुन्छ।
हजुर
यहाँ मैले पालेँ भने
हजुर
बिउ चाहिँ अलिक राम्रो लान्छन्, बोकाएर लगाउँछन्
हजुर।
भनेर पनि हो, त्यो उद्देश्य पनि हो मेरो।
ए हजुर।
मान्छेले भनेर सिक्दैनन् नि त। कृषि शाखाहरूले पशु शाखाहरूले के गर्छन् भने तालिम दिन्छन्, पढाउँछन्।
हजुर।
पढाएकोले मान्छेले सिक्दैन क्या, प्रत्यक्ष देख्नु पऱ्यो क्या, व्यवहारिक देख्नु पऱ्यो।
व्यवहारिक छैन।
उहाँहरूसँग व्यवहारिक छैन, उहाँले क्लासमा तालिम लिनुहुन्छ, यसो भत्ता सत्ता दिनुहुन्छ, कृषकहरू मजाले जान्छन्, भत्ता थाप्छन्, आउँछन्, भोलिपल्ट बिर्स्यो।
हजुर
तर यदि देखेको छ भने होइन, उनीहरूले केही न केही अनुकरण गर्छ नि त। खोर यस्तो बनाउनु पर्ने रहेछ, जस्तै यसको हाइट यति बनाउनु पर्ने रहेछ, यसको लम्बाइ चौडाइ कोठाको यतिमा यति राख्न सकिने रहेछ होइन, यसको चाहिँ नि यो काठहरूको चाहिँ पटाइ यसरी गर्नुपर्ने रहेछ भन्ने मान्छेहरूले अलिकति ज्ञान हुन्छ।
हजुर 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 हजुर।
त्यो प्रत्यक्ष देखोस् भनेर पनि हो मैले।
यो हाइट कति छ अहिले यसको लगभग?
यसको 15 इन्ची छ, 15 इन्ची ग्राउन्ड फ्लोर 15 इन्ची छ।
15 इन्ची।
किन यो बाख्रा चाहिँ अलिकति हाइटमा लो हुन्छ बोयर, यिनीहरूको हाइट कम्ती हुन्छ, लोकल बाख्राहरूको हाइट अग्लो हुन्छ, तर यिनीहरूलाई चाहिँ यिनीहरूको हाइट चाहिँ कम्ती हुन्छ।
ए हजुर। ए हजुर।
यी ठिक्क दाना खानुलाई उनीहरूलाई ठिक्क पुगिरहेछ यहाँ।
हजुर। ए यिनीहरूलाई दाना खानलाई ठिक्क भइरहेछ।
दाना चाहिँ ठिक्क भएर चाहिँ धेरै हाइट बनायो भने यिनीहरूले भ्याउँदैन होइन।
हजुर।
यो पनि कुरो।
सबैलाई बिमा गर्नुभएको छ अहिले?
बिमा त गरेको छ, बिमा सबै गरेको छ, बिमा सबै गरेको छ।
सबैको? हजुर। अलिकति अब जोखिम पनि हुनसक्छ भन्ने कुरा हो।
जोखिम छ, अलिकति महँगो बाख्रा हुन्, मरिहाल्यो भने अलिक जोखिम छ।
हजुर।
यसपालि त अलिक धेर पनि मरेका छन्, यसपालि ज्यादा पनि मरेका छन्।
यसपालि अलिक ज्यादा भयो। ए त्यो समस्याको पहिचान चाहिँ भएन।
के मिलेन, के मिलेन। होइन, यो चाहिँ नि अब पेटमा एक किसिमको टोक्सिन पैदा हुन्छ भन्छन्, त्यसको लागि चाहिँ इन्टरटोक्सिन भन्ने चाहिँ यो ऊ दिनु पर्दो रहेछ सालमा एकचोटि, त्यो इन्जेक्सन दिनुपर्दछ, जो नेपालमा छैन, नेपालमा एभाइलेबल छैन।
हजुर हजुर। ए नेपालमै छैन। हजुर
अनि त्यो बिचमा धेरै मरेर अलिक कमजोर पनि भयो बाख्राहरू, अनि इन्डियादेखि ल्याएर इन्जेक्सन हानेपछि केही मत्थर भएको छ, एक दुईवटा फाटाफुट्ट
हजुर। ए अहिले चाहिँ यिनीहरूलाई इन्जेक्सन हानिसक्नु भएको छ।
इन्जेक्सन हानिसकेको छ। यो जातको बाख्रा जति धेर खान्छ खाइरहन्छ, जति दिए पनि खाइरहन्छ।
ए यो खाइरहन्छ।
अनि त्यो एउटा इन्डाइजेसनको एउटा समस्या, टोक्सिन पैदा हुने हुँदो रहेछ।
हजुर।
के भयो कान्छीलाई, के भयो कान्छीले पनि खाने होइन?
ए हजुर। तर एकदम यो सुबानी चाहिँ सुबानी जातको बाख्रा नि
यिनीहरू चाहिँ एकदम सुबानी हुन्छ, त्यस्तो लोकल जस्तो ऊ हुँदैन, हान्ने ओर्ने हुँदैन।
हान्ने ओर्ने यताउता छैन। हजुर। ए यतापट्टि चाहिँ यी चाहिँ कतिका भई पाठाहरू?
यी चाहिँ अब 3-4 महिना 4 महिना 5 महिना भए।
हजुर, यो 4-5 महिनाका भइरहेछ।
यिनीहरू चाहिँ एकदम इन्टेलिजेन्ट हुन्छ यो बाख्राहरू।
हजुर
यसलाई यसो गरेर राखेको छ। अब यहाँ किन यसो गरेर राख्यो भने यतापट्टि माउहरूले यसो गर्छ अनि यसो ठेलेर खोलेर यता पस्छ क्या।
हजुर
एकदम इन्टेलिजेन्ट छ क्या बाख्राहरू।
हजुर
खोरको चाहिँ चुकुल सुकुलहरू जम्मै खोल्छ यिनीहरू।
हजुर। अहिले हामीसँग बिक्री गर्न योग्य चाहिँ कति छन् पाठाहरू?
अहिले त बिक्री गर्नमा त सबै बेच्ने नै हो नि, माउसँगै लान्छौँ भने पनि दिने हो, यी पनि रेडी हुन् होइन।
हजुर। ए हजुर हजुर।
अब यी साना बच्चा चाहिँ दिनु हुँदैन, यिनीहरूले चाहिँ दुध खानुपर्छ।
यी चाहिँ अलिक सानै छन् अहिले।
एउटा यिनीहरूको एउटा आज माउ चाहिँ बिरामी छ र दुध खानु भएको छैन, कराएको कराइ छ, कराइ छ, यसलाई दुध चाहिँ अलिकति किनेर ल्याइदिनु पर्ने।
हजुर, त्यही भएर कराएको रहेछ। यतापट्टि यो मल झर्ने ठाउँ यो चाहिँ ए माथिबाट यहाँ तल झर्छ।
हजुर यो मल झर्ने ठाउँ यो मैले धेरै ठाउँमा हेरेँ, अनुसन्धान गरेँ होइन।
हजुर
धेरैले चाहिँ यो एकदम होचो बनाएको छ, जब 3 फिट 4 फिटमा बनाएको छ र सफाइ गर्न एकदम समस्या हुन्छ।
हजुर हजुर हजुर।
अनि त्यो भएर चाहिँ मैले चाहिँ एकदम 5.5 फिट करेक्ट राखिदिएछु। अनि मान्छे एकदम मुनि ठोकिँदैन, अनि सरसफाइ गर्नलाई एकदम सजिलो पटाइ गरेर छ, मलसल झर्छ, सफाइ काम गर्नेलाई सजिलो।
अल्गो छ। हजुर हजुर, काम गर्न सजिलो भयो। यो जस्तो अब बोयर पालनमा के छ तपाईँको अनुभव अहिले, अब यो 3 वर्षको अनुभव भनौँ न।
यो मैले बोयर बाख्रा चाहिँ संसारमै एउटा महँगो बाख्रा रहेछ। मैले यसो गुगल सर्च गरेर हेरेँ र एकदमै यसको दाना पानी पुर्याइयो भने यसको ग्रोथ चाहिँ एकदमै राम्रो आउने र चाहिँ
हजुर हजुर। हाराहारी हजुर बोल्दा बोल्दै मैले कुरा काटेँ। हाराहारी जस्तो अब जस्तो एउटा वयस्क बोका भनौँ न, करिब करिब 14-15 वर्ष, 14-15 महिना अथवा हाराहारी 2 वर्षको बोका, वयस्क बोका चाहिँ यो एकदम राम्ररी बढ्यो भने कतिसम्मको हुने रहेछ?
2 वर्षको बोका। अब त्यो एकदम ओरिजिनल प्योर सुरुदेखि राम्रो न्युट्रिसन पाएर आएको बोयर जातको पाठोलाई खसी पारेर त्यसलाई 2 वर्ष पाल्नु हो भने 1.5 क्विन्टलसम्म यसको वजन, 1.5 क्विन्टलसम्म, 150 केजी।
1.5 क्विन्टलसम्म। तर नेपालमा किन अलि यो किन होइन जस्तो?
तर नेपालमा छैन त्यो, उनीहरूको ओरिजिनमा चाहिँ त्यो भन्छ है, ओरिजिनमा चाहिँ 150 केजी भनेर भन्छ।
हजुर हजुर हजुर।
अब हुनु पनि सक्छ। अब यो मसँग भएको बोकाहरू त 100 110 केजीका छन्, बोका नै छन् नि त, 110 केजी 100का छन् भनेपछि त्यो न्युट्रिसन राम्रो दिएर खसी नै खसी बनाएर पाल्दाखेरि चाहिँ हुन्छ पनि होला।
बोकाहरू। हजुर। तर मैले एउटा महसुस गरेको नि एउटा कुरा जस्तो के छ भने अब यसरी यो यति मजाले बढ्छ यो बाख्राहरू होइन, अब आम्दानीको हिसाबले पनि यसलाई व्यवसायिक रूपमा पाल्न सक्यो भने आम्दानी पनि राम्रै हुने रहेछ।
हुनुपर्छ।
तर पनि किन बोयर बाख्रा पालनबाट चाहिँ मानिसहरू अलिकति हतोत्साही भए जस्तो, अलिकति निराशापन भए जस्तो पनि अहिले समाजमा हजुरले पनि महसुस गर्नुभएको छ, के कारण हुनसक्छ यो चाहिँ?
होइन, अब यहाँ नेपालमा के छ भने व्यवस्थित बजार छैन होइन, व्यवस्थित बजार छैन।
हजुर हजुर
व्यवस्थित बजार नभएपछि अनि त्यो बोयर पालन गर्ने जुन साथीभाइहरू हुनुहुन्थ्यो, मैले अघि पनि कुरा गरेँ नि, उहाँहरू चाहिँ एकदमै लाख, एउटा बाख्राको चाहिँ नि 1 लाख 1.5 लाख 2 लाखसम्म थाप्ने बानी भयो क्या।
हजुर।
अनि पछि त चाहिँ नि अब यो एउटा खसी चाहिँ नि तपाईँले यो बाख्रा बेच्नुभयो भने, यो अहिले ब्रिडकै रूपमा बेच्नुभयो भने चाहिँ 1200 रुपियाँ केजीले ब्रिडको रूपमा बेच्नुभयो भने अनि तपाईँको 30 केजी भयो भने कति भयो त?
हजुर हजुर। कति पनि आएन।
कति पनि आएन होइन।
हजुर हजुर
तर उहाँहरू त यो अवस्थामै 2 लाखसम्म आउने बानी भएको। त्यो भएपछि मान्छे बानीले पनि बिगार्छ नि त।
हजुर।
त्यो भएपछि उहाँहरूले फेज आउट गर्नुभयो, अनि यो जुन पाल्नु छोड्नुभयो, प्रोसेस गर्नुभयो, प्रोसेस हुनुभयो।
अलि फ्रस्ट्रेसन। हजुर हजुर
अनि त्यो हाम्रो नेपालीको बानी के छ भने एउटाले गरेपछि त्यो सबैले गर्ने बानी छ नि त।
हजुर
उसले बाख्रा पाल्यो, ओहो उसले पैसा कमायो, उसले बाख्रा पाल्यो, ओहो यो पो गर्नुपर्ने रहेछ, यो पो गर्नुपर्ने रहेछ, त्यसको अध्ययन अनुसन्धान नगरी हामी पस्छौँ।
हजुर
अब यो मैले चाहिँ एक किसिम भन्नु हो भने मेरो यो टाइम पास पनि हो, अनि मलाई अलिकति कृषिमा शिक्षकै भए पनि कृषिमा पहिल्यै सानोदेखि गरेको हुनाले मलाई अलिकति रुचि छ, जोस जाँगर छ, अनि आफूलाई चाहिँ नि अलिक व्यस्त राख्न पनि हो।
हजुर। जोस जाँगर पनि छ अलि होइन। हजुर हजुर।
र मेरो सोचाइ भनेको चाहिँ नि यो पहिला जसरी साथीभाइहरूले बेचे त्यो हिसाबले बेच्ने होइन, आखिरी मासु नै हो, मासुकै रूपमा बाख्रा पाल्दा पनि पोसाउँछ भन्ने मेरो उद्देश्य हो। ठुले उठ,
ए यसको नाम चाहिँ ठुलै राखिदिनु भएको?
ठुले हो, उठ।
यो कति वर्षको भयो यो?
यो 6 वर्ष समथिङ भयो होला यो।
6 वर्ष समथिङको नि?
ठुले उठ्न आज धेरै खाइस् क्या हो? आज मजाले अघाएछ नि त, अनि मजाले अघाएछ ठुले।
ए मजाले अगाएपछि टेर्दैन अलि अल्छी।
ठुले ठुले अल्छी गर्दैछ, नभए ठुले उठिहाल्थ्यो।
यसलाई हजुरले ल्याउनु हुँदाखेरि कति जति लगानी गर्नु पर्यो यो बोकालाई?
अब यसको इन्डिभिजुअल भएन, मैले त चाहिँ 25 लाखमा एउटा खोरै उठाएर ल्याइदिएको,
ए 25 लाखको खोरै उठाएर कहाँबाट?
खोरै उठाएर ल्याइदिएको। यो यिनीहरू चाहिँ धुलाबारीमा ल्याएका रहेछन् एकजना साथीहरूले।
हजुर।
यिनीहरू चाहिँ अस्ट्रेलियाबाट आएका 3टा यो र चाहिँ 2टा माउ र यसको परिवेशका अरू बच्चाहरू।
यो एउटा। हजुर।
त्यहाँ बुट्टाबारीमा एकजना हाम्रो भाइले किनेर ल्याएको रहेछन्। त्यो यो अस्ट्रेलियाबाट ल्याएकोहरू चाहिँ नानीहरू परिवार सबै बाहिर भए अनि बुढा बुढीले पाल्नु सकेनन्।
हजुर। हजुर।
अनि त्यो भएपछि एकजना त्यहाँ बुट्टाबारीको एकजना भाइले ल्याएको रहेछ।
ए हजुर।
मैले खोरसोर बनाएँ, बाख्रा चाहिरहेको थियो। हेर्दाखेरि त राम्रै बाख्रा छ नि त होइन, ट्याग पनि चाहिँ राम्रै छ, बोको पनि राम्रै छ, वेट गरेर राम्रै छ।
हजुर। हजुर।
वेट गर्ने मेसिन मैले त्यहाँ बनाएको छु, ठक्कै बाख्रा हालेपछि वेट आइहाल्छ आफै होइन।
हजुर। हजुर।
धर्म काँटा जस्तै बनाइदिएको छु मैले त्यहाँ।
ए हजुर। यो अनुमानित अहिले कति किलो जति होला? कति किलो छ होला?
यो 100 केजी छ, ठ्याक्कै 100 छ, अलिकति 100 छ।
100 केजी छ।
मासु चाहिँ अलिकति मासु कम भएको छ। यो यसपालि यो हिउँदोमा घाँस अलिक कम्ती भयो।
ए यसपालि।
यसपालि एउटा यो ऊ भएन। मैले बनाएको चाहिँ नि त्यो सैलेज पनि सबै मुसाले काटिदिएर अलिकति सर्टेज भयो।
ए हजुर।
अनि हरियो सर्टेज भएपछि यो अलिकति खस्केका छन् बाख्राहरू।
ए भनेपछि यसलाई चाहिँ जस्तो हामीले जो लोकल बाख्राहरू पाल्छौँ नि त्योभन्दा अलि धेरै खानेकुरा पनि चाहियो, खाएको खाइ गर्छ भने।
खाएको खाइ गर्छ, खानेकुरा पनि चाहियो। अब धेरै बाख्रा भएपछि धेरै चिज चाहियो नि त, होइन, त्यही चिज धेरै चिज चाहियो नि त।
हजुर।
लोकलले जति खान्छ त्योभन्दा यसले धेरै खान्छ होइन।
हजुर। हजुर।
तर अब धेरै बाख्रा भएपछि धेरै चिज पुर्याउनु अलिकति गाह्रो भयो यहाँ, त्यही भएर अलिकति गलेका छन्।
ए यो
यो घाँस सुडान हो, यिनीहरूकै लागि हो।
यिनीहरूकै लागि। हजुर।
यहाँ त थुप्रै ठाउँमा छरिएको छ, पर छरिएको छ, यहाँ छरिएको छ, यी यहाँ पर हरियो देख्दै हुनुहुन्छ।
हजुर। हजुर।
यो पर परको हरियो चाहिँ सबै सुपर नेपियर भन्छ, त्यो चाहिँ बहुवर्षे हो तिनीहरू चाहिँ।
हजुर। हजुर।
अब यो चाहिँ सुडान भनेको चाहिँ एक वर्षे हो, यो एक वर्षे हो।
एक वर्ष। हजुर।
अब यसलाई चाहिँ अब यो दुईपल्ट तिनपल्ट काट्नुहुन्छ भनेको अस्ति एकपल्ट काट्यो, अब आउँदैछ जाडोमा छिटो बढ्दैन नि त, जाडोमा अलिक कम्ती नै बढ्छ।
जाडोमा अलिक कम बढ्ने भयो। हजुर। ए यतापट्टि यो ड्रागनहरू पनि रोप्नु भएको छ है? कति छ ड्रागन चाहिँ?
ड्रागन यो यसको मल आउँछ नि त, बाख्राको मल आउँछ, यसलाई युटिलाइज गरौँ भनेर पहिला यहाँ टन्नै साग लगाएको थियो, परतिर मासतिर पनि साग लगाएको थियो, तर मेन पावर पुग्दो रहन्छ।
हजुर। हजुर। मेन पावर कम भयो। मैले अलिकति हजुरलाई यतैतिर ल्याएँ ल, अनि उता ड्रागनतिर हामी जाउँला। जस्तो यो बोका छ नि हामीसँग, यो कति पर्सेन्टको बोका हो? यो 100 हो?
यो 100 हो। बाबु त्यही हो अघिको, त्यो ठुलो हो, माउ अघि अस्ट्रेलियाको भनेको थिएँ त्यही हो।
हजुर, त्यो ठुलो हो। हजुर। हजुर। ए यो चाहिँ 100% हो।
कान्छो कान्छो किन कान्छो पनि अगायो?
यसको उमेर चाहिँ कति हो?
यो त भर्खरकै चाहिँ यो 2-3 वर्ष पुग्यो, 3 वर्ष।
3 वर्ष पुग्यो। भनेपछि अहिले ब्रिडमा एकदमै यो चाहिँ ठिक छ ब्रिडको लागि।
एकदमै एकदम ठिक छ, एकदमै ठिक छ यो, एकदमै ठिक छ यो केटो एकदम ठिक छ।
ए हजुर। जस अब तपाईँ चाहिँ शिक्षक पेसामा आबद्ध भए तापनि आफ्नो चाहिँ बुवाहरूले गर्नुभएको पेसालाई पनि अहिले अँगाल्दै हुनुहुन्छ।
होइन, नेपाल कृषि प्रधान देश हो र कृषिमा केही गर्न सकिन्छ र केही गर्नुपर्छ भन्ने, गर्दा हुन्छ होला भनेर लागेको छु म।
हजुर। हजुर। यो कति क्षेत्रफल कति छ यहाँ हजुरको?
यो 3-4 बिघा जति होला।
ए 3-4 बिघा जति छ। अहिले यसलाई नै उपयोग गरिरहनु भएको छ।
त्यही भएर पर यसैलाई उपयोग गरेको छु। यो डाँडा कामै नलाग्ने डाँडा थियो, यो पानी चाहिँ नि नरहने, केही नहुने, यो डाँडालाई चाहिँ मैले यहाँ उपयोगमा ल्याएको छु।
हजुर। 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 अहिले यो कति पोल जति छ ड्रागन चाहिँ?
ड्रागन 250 पोल जति छ, त्यति नै छ।
250 पोल जति रोप्नु भएको छ अहिले।
250 पोल छ। यो पोरै मात्रै रोपेको हो। यो दुई बोट चाहिँ त्यहाँ 2 वर्ष हो, त्यहाँदेखि तल्लो पोलहरू चाहिँ 1 वर्ष मात्रै हुँदैछ, नयाँ छ।
अहिले नयाँ पोलहरू। तल त्यो कोला पनि देखिरहेछ, त्यहाँ कति छ कोला चाहिँ?
कोला पनि छ। कोला त त्यसै 8-10 कट्ठामा होला।
8-10 कट्ठा।
त्यो केही छैन।
यो ठाउँमा हात्ती लाग्दैन
हात्ती लाग्छ।
र पनि जोगिरहेछ कोला।
होइन, हामीले त्यो एउटा तार लगाएको छ, त्यो तार लगाएर अलिअलि यस्तो कागजहरू लगाइदिएपछि अलिअलि आउनु डराउँदो रहेछ।
ए तार लाउनु भएको छ। हजुर। ए यस्तो यो प्लास्टिकहरू कागजहरू लगाएपछि अलिक डराउने।
अरू डराउँदो रहेछ। अनि यो बेलुकी यो दसैँमा हामी झिलिमिली लाउँछौँ नि, हो त्यो तार छ, राति बल्छ, झिपिक झिपिक गर्छ, झिपिक झिपिक गरेपछि डराउँछ।
हजुर। ए त्यो झिपिक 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 गर्छ। ए त्यो हुँदा डराउने।
डराउँछ, छुँदैन त्यसले, त्यसले चाहिँ छुँदैन।
हजुर। माछाहरू पनि पाल्नु भएको छ?
पहिला त माछामा आएँ नि त म, सुरुमा माछा।
ए सुरुमा चाहिँ माछामा।
यो चाहिँ अदुवा खोला हो, बिर्ता मोडबाट बग्ने अदुवा खोला हो।
ए यो छेउमा देखिएको छ नि। ए यो। हजुर। ए हजुर।
पहिला यहाँ माथिबाट पसेर यताबाट गएर ऊ यहाँ यताबाट चाहिँ नि निस्केर जान्थ्यो, ठ्याक्कै चिकन नेक।
हजुर। हजुर।
पछि त्यो चिकन नेक चाहिँ अदुवा खोलाले सिधै लगिदियो, काटिदियो, यो भाग रह्यो।
हजुर। ए ए हजुर।
यो भाग रहेपछि मैले गाउँपालिकासँग लिजमा लिएको
ए गाउँपालिकासँग। हजुर हजुर।
त्यो पोखरी चाहिँ लिजमा लिएँ।
ए
अनि पोखरीमा चाहिँ नि एकजना दुईजना स्टाफ राख्नुपर्ने, अनि एकचोटि दिउँसोभरिमा चारो हालेपछि कामै हुँदो रहेछ।
ए ए हजुर।
के गर्ने त, ए काम लगाउनुपर्छ बाख्रा पालौँ भनेर बाख्रा पाल्नु लगाएको, लाउँदा लाउँदा अलिक धेरै खर्च आइसक्यो।
अहिले यो सबै नि जस्तो अब यो ड्रागन, त्यो पर कोलाघारी होइन, यतातिर गर्दा यो बाख्राहरू सबै गर्दाखेरि हाराहारी कति जति लगानी भइसक्यो अनुमानित?
लगभग लगभग 2 पुग्न आँट्यो।
2 पुग्न आँट्यो अनुमानित है।
2 पुग्न आँट्यो।
रिटर्न आउला त?
अब खै यसको त चाहिँ नि अब भन्न सकिन्न।
हजुर।
अब 2 पुग्न आँट्यो। अब यसलाई व्यवस्थित गर्नुलाई मैले चाहिँ सोच के बनाएको थिएँ भने यो एरियालाई चाहिँ एग्रो टुरिज्म बनाउने भनेर थाले हो।
ए पहिले चाहिँ। हजुर
बिचमा चाहिँ यसैले धेरै खर्च गइदिएको हुनाले त्यो टुरिज्मलाई चाहिँ व्यवस्थित गर्न सकेको छुइनँ। यहाँनिर चाहिँ दुई चारवटा चाहिँ नि होमस्टेहरू बनाइदिएर त्यो पोखरीमा चाहिँ स्टिमर एउटा लगाइदिने हो भने यहाँ बिहार नजिकै छ अनि बिर्तामोड पनि नजिकै छ।
हजुर। हजुर हजुर
केही साथीभाइ चाहिँ आनन्द आएर चाहिँ अब अर्ग्यानिक खानुलाई आउँछन् भन्ने मेरो सुर हो।
हजुर।
अब त्यसमा चाहिँ एकजना यसो पार्टनर खोजिरहेको छु, इन्भेस्टर गर्ने साथी खोजिरहेको छु, किन 2 त गइसक्यो मेरो, अब कति लगानी गर्ने होइन।
ए इन्भेस्टर एकजना साथी भइदियो भने। हजुर। भनेपछि यो यही भिडियोबाट पनि त्यो कुराको चाहिँ जानकारी भयो होइन।
जानकारी भयो।
यदि कोही इच्छुक हुनुहुन्छ भने चाहिँ
इच्छुक राम्रो साथी मिल्ने साथीहरू छ, बिजनेसमा चाहिँ छ भने यो सम्भावना यो एरियामा होमस्टेको राम्रो सम्भावना छ होइन।
सम्पर्क गर्नु। हजुर हजुर।
बिहार त्यहीँ छ होइन। अब बिर्तामोड सहरमा ग्याङग्याङती बस्ने मान्छेहरू एक रात जाउँ न त फिसिङ गरौँ होइन, त्यही माछा निकालौँ, त्यही माछा पकाउनु लगाएर त्यही माछा खाउँ होइन।
हजुर हजुर। पोलपाल पारौँ, खाउँ, बाहिर बसौँ, आउँ।
लोकल कुखुरा पनि पाइहालिन्छ।
हजुर।
अब खसी भए अलिक ठुलो माछा आए खसी नै काटेर खाउँला होइन।
खसी पनि छ। हजुर
यसरी चाहिँ नि एउटा ग्रुप ग्रुप त्यसरी आयो भने ठाउँ बनाइदिएपछि आउँछन्।
हजुर। आउँछन्। हजुर
म बन्दीपुरमा भर्खरै गएको थिएँ।
हजुर हजुर
अब त्यहाँ बन्दीपुरमा त्यो डाँडामा तपाईँको डाँडा मात्रै छ, मान्छे एकदम भिडका भिड।
हजुर। केही छैन। हजुर
अनि त्यो चाहिँ तपाईँ डाँडै पछि होटलहरू प्रशस्ति, होमस्टेहरू प्रशस्ति छन्।
हजुर।
अनि मैले त्यहाँको मान्छेलाई सोधेँ, त यहाँको विशेषता के हो? सुन्तला राम्रो फल्ने हो कि होइन, चाहिँ नि अरू त्यस्तो दृश्य राम्रो देखिने ठाउँ हो कि भनेको केही पनि छैन होइन।
हजुर हजुर।
होइन हाम्रो लागि त केही पनि होइन, मान्छे आएको आइ गर्छन् भन्छ क्या, के देखेर आए आए होइन।
के देखेर आए आए।
हिल एरिया छ, पहाड एरिया छ, रमाइलो छ।
हजुर हजुर।
तपाईँको चाहिँ नि अब त पोखरा नजिक छ, पोखरामा आउने टुरिस्ट एकचोटि बन्दीपुरमा आउँदो रहेछ, अनिवार्य आउँदो रहेछ।
हजुर। अनिवार्य आउँछ फेरि। हजुर
हो यसरी तपाईँको मान्छेलाई अहिले शान्त ठाउँ चाहिँदो रहेछ क्या।
हजुर। एकदमै शान्त भयो भने चाहिँ।
शान्त हरियाली होइन, अर्ग्यानिक चिजहरू खान पाइयो भने चाहिँ अब तपाईँको
हजुर हजुर। हजुर
त्यो ठाउँमा रमाउनु आउँछन् नि त।
हजुर। यहाँनिर यो अर्को भवन देखेँ नि तपाईँको पुरानो भवन, यसमा के थियो?
यसमा चाहिँ सुरुमा त्यो कुखुरा राखेको थियो।
हजुर।
अहिले धेरैवटा आइटम राख्दाखेरि के हुन्छ भने फोकस पुग्दो रहन्छ।
हजुर।
अनि त्यसै अहिले चाहिँ माछा र बाख्रा मात्रै मेरो फोकस हो।
माछा र बाख्रा मात्रै। अहिले कति कति क्षेत्रफलमा होला माछा? पोखरी कतिवटा?
पोखरी 4.5 बिघामा दुईवटा मात्रै पोखरी छ, एउटा 3.5 बिघाको एउटा डल्लै छ, एउटा डल्लै छ, एउटा 1 बिघाको छ।
हजुर। एउटा डल्लै। हजुर। ए
अनि मैले त्यो चाहिँ किन अदुवा खोला भने लामो छ क्या, त्यो लामो किन राखेको भन्दा स्टिमर चलाउनलाई राखेको।
हजुर। ए पछि अब पर्यटकहरू आउनुभयो भने।
होइन अहिले बनाउँदाखेरि त अहिले पनि चल्छ होइन।
हजुर हजुर।
हो त्यसको लागि चाहिँ मैले राखेको हो। राख्नु चाहिँ हेर्नु न मकै यो डाँडामा केही हुँदैन थियो, अहिले मकै हेर्नुहोस् त कस्तो आएछ, हराभरा आएछ।
हजुर। यति राम्रो हराभरा भएको छ है।
आखिर मल र मेहनत हो नि त, बाख्रा छ मल लाग्छ होइन।
हजुर हजुर। अनि मेहनत गर्दाखेरि भइहाल्छ।
मेहनत गर्दाखेरि यो डाँडा त्यत्तिकै छोड्थेँ पहिला।
हजुर हजुर। ए यतापट्टि यो एप्पल बयरहरू पनि रोप्नु भएको रहेछ होइन?
यता एप्पल बयर यो मैले सुनेर यसो कस्तो रहेछ भनेर रोपेर हेरेको।
कहाँबाट ल्याउनु भयो यो बिरुवा?
यो मैले चाहिँ स्थानीय नर्सरीहरूबाटै ल्याएको हो, नर्सरीबाटै ल्याएको हो।
ए नर्सरीहरूबाटै ल्याउनु भयो। हजुर
राम्रो फल्दो रहेछ फल्न चाहिँ, अब बेच्नु चाहिँ बेचिएन तर फलाइ राम्रो। अनि एउटा यसको विखेती के पाएँ भन्दाखेरि तपाईँको फल्छ, फलिसकेपछि यो चरा भने चमेरा हो कि के चरा हो, यति धेरै लाँदो रहेछ त्यसले।
हजुर हजुर हजुर। ए तपाईँले त्यो जस तपाईँको पहिलो अनुभव।
तर यसलाई नि जस्तो मैले बुझेअनुसार चाहिँ यसलाई ढाकेर राख्न सकियो भने चाहिँ जोगाउन सकिने रहेछ, नत्र चाहिँ गाह्रो।
ढाक्नु पर्दो रहेछ, जाली पाइन्छ त्यो यहाँ पोखरीमा चाहिँ हामी जाली लाउँछौँ, त्यही जाली लाउँदा हुने रहेछ।
हजुर।
यहाँको बयर ऊ तल कोलाबारीमा छ सबै।
म तल कोलाबारी चराले लगेर
त्यसको मतलब त चमेरै हो नि त।
आफूले खान पाइँदैन।
आफूले गर्नु पाइँदैन।
ए यो कति कति बोट जति लाउनु भएको छ एप्पल बयर चाहिँ अहिले?
यो त मैले यसो चाहिँ नि 15-20 फुट लगाएको होला, यहाँ यसो थोरै लगाएको छ मैले चाहिँ।
ए थोरै लाउनु भएको छ।
यो विभिन्न प्रजातिहरू राखौँ भनेर।
यो के को बिरुवा हो?
यो चाहिँ अल स्पाइसेस भन्ने मसला रहेछ, यो अल स्पाइसेस भन्ने मसला रहेछ।
ए अल स्पाइसिस। हजुर हजुर।
यसको चाहिँ सेन्टमा चाहिँ नि सबै मसलाहरूको सेन्ट आउँछ यसमा।
यसमा
यो पत्तै चाहिँ नि उसमा हालेर खाने।
हजुर। यो के को रक्तचन्दन।
यो रक्तचन्दन
ए यो पनि ल्याएर रोप्नु भयो।
भेराइटिज ल थोरै ठाउँ छ, थोरै ठाउँमा भेराइटिज दिनु खोज्यो अब यो।
हजुर।
है यो रक्तचन्दन भयो, यो रुद्राक्ष भयो,
यो रुद्राक्ष। हजुर। यतापट्टि यो
यो चाहिँ नि जामुन भयो, यो तल अमला भयो,
जामुन। हजुर हजुर हजुर।
यो अलिकति बलौटे माडो छ, यो चाहिँ नि यो चारपाटे भन्छौँ हामी यसलाई।
चारपाटे। हजुर। त्यसलाई स्टार फ्रुट कि के भन्दो रहेछ इङ्ग्लिसमा।
स्टार फ्रुट राइट।
हजुर।
अनि यो म्याङ्गो स्टिम भन्ने अरे यो नयाँ जात हो यो।
ए यो चाहिँ हजुर
यो चाहिँ एकदम मैले माथि शनिश्चरीमा देखिरहेको थिएँ।
सरी सरीमा। हजुर।
यो फल्दो रहेछ, फल्नु चाहिँ राम्रो फल्दो रहेछ, तर वर्ष पाक्न चाहिँ निकै टाइम लाग्छ अरे।
ए पाक्नलाई चाहिँ।
तर फलिरहँदो रहेछ फल्नु चाहिँ, जहिले गए पनि फलिरहेको देख्छु म त्यहाँ।
ए ए ए हजुर
यो अल स्पाइसेसको दुईवटा बोट छ।
हजुर। जस तपाईँले यो जस्तो यति ठाउँलाई मनज्ञ चाहिँ प्रयोग गर्नुभएको छ होइन?
प्रयास गरेको छु, अझै पनि पुगेको छैन। यसलाई चाहिँ पानी अलिक धेरै दिनुपर्छ डाँडामा, पानी समयमा नदिएको हुनाले यस्तो भयो।
हजुर।
यो एप्पल पनि रोपेको छु मैले, यो तराईमा हुने एप्पल भनेर मैले बिउ ल्याएर रोपेको।
ए यतापट्टि। ए
बाँच्नु चाहिँ बाँचेको छ, त्यसको अर्थ फल्नु पनि सक्छ।
यो कहाँबाट ल्याउनु ए स्थानीय नर्सरीबाटै।
यो स्थानीय नर्सरीबाटै ल्याएको मैले।
जस बाँचेको छ, फल्छ फल्दैन भोलि भोलि थाहा हुन्छ त्यो चाहिँ।
नभए उसले इन्भाइरोमेन्ट सुट नगर्दा त मर्छ नि त, मर्छ कि बोटै मर्छ कि, तर उसले इन्भाइरोमेन्टलाई चाहिँ सुट गरेको छ।
हजुर
मैले मल र पानी पुर्याउन सकिरहेको छैन, त्यसलाई फोकस गर्न सकेको छैन।
हजुर। तर मैले तपाईँको यो जुन काम हेरेर नि मलाई पनि जस आनन्द चाहिँ एकदमै आनन्द आयो।
हजुर होइन, यो ठाउँमा आनन्दै आउँछ, एकदमै आनन्द आउँछ।
हजुर
त्यो त एकदम थकावट लाग्दैन।
हजुर
यहाँ आएर बसेपछि एकदमै आनन्द हावा आउँछ। यो हेर्नुहोस् त हरियाली, कति हरियाली छ होइन।
हजुर हजुर।
बिर्तामोडमा हामी चाहिँ नि त्यो कन्क्रिटको चाहिँ नि अनुहार हेर्दा हेर्दा आँखा दिक्क भएको हुन्छ, यो हेर्दा कति शीतल हुन्छ हेर्नु त।
घा घा घुँ घुँ पा पा पु पु मान्छे त्यति नै होइन,
पापा त्यो सिमेन्ट कन्क्रिटै सिमेन्ट कन्क्रिट है, नेचर छ नि, पुरा नेचुरल छ नि त, यो त नेचर हो नि त होइन।
यहाँ आनन्दै। हजुर हजुर।
यसैले आनन्द दिन्छ क्या मलाई।
अनि जस्तो शिक्षण पेसाभन्दा अलावा चाहिँ के अप्नाउनु भएको थियो हजुरले?
मेरो अर्को व्यवसाय रियल इस्टेट पनि हो।
ए रियल इस्टेट। हजुर।
रियल इस्टेट पनि हो।
ए त्यो पनि गर्दै हुनुहुन्छ। ए ए हजुर
रियल इस्टेट हो मेरो मूल आय आम्दानी भनौँ न, मूल आउने आम्दानी भनेको रियल इस्टेट हो।
हजुर। ए त्यता पनि लाग्नुभयो।
नभए चाहिँ नि अस्ति चाहिँ नि हाम्रो एकजना सर आउनु भएको छ, मैले यस्तो यस्तो खोल्ने प्रयास गरेँ भनेर यो देखाएँ,
हजुर
लु यो त डुब्छ भनेर भन्नुभयो क्या।
हजुर।
होइन डुब्दैन होला भनेर भन्छु होइन, डुब्छ भन्नुभयो उहाँले।
जे होस् लागिरहनु भएको छ होइन? हजुर। अनि मैले हजुरलाई अलिकति रोकेँ, यो चाहिँ के हो? यो घाँस हो कि अथवा के हो कि?
यो घाँस चाहिँ नि घाँसमध्ये राजा घाँस भन्दो रहेछन्, यो बर्सिम भन्छन् यसलाई, बर्सिम भन्छन्।
ए बर्सिम। ए यो चाहिँ बाख्राको लागि अत्यन्तै उपयोगी
बाख्राको लागि यो चाहिँ हिउँदोमा मात्रै हुने रहेछ, हिउँदोमा मात्रै हुने रहेछ।
हिउँदमा मात्रै।
यो चाहिँ राजा घाँस अरे, सबभन्दा पोसिलो घाँस अरे।
हजुर। यो हजुर।
ऊ पर काट्दैछन्, यहाँ काटिसकेर फेरि आउँदैछ।
ए हिउँदमा कति दुईचोटि तिनचोटि काट्न मिल्छ?
भन्छन् यो 3-4 चोटि नै मिल्छ भन्छन्, अब हेरौँ।
हजुर।
झिकिदेऊ त अलिकति भए पनि खाओस्, दुध त दिन्छ नि त, आउँदैन तर।
ए त्यो पर एउटा बाख्रा देखिरहेछ नि, त्यसलाई चाहिँ के समस्या आयो?
त्यो बिरामी भयो, त्यो समस्या आयो।
के भएछ त्यसलाई चाहिँ?
खै त्यो त्यसै यहाँ अरू बाख्राले हाने कि त्यस्तो त्यो छेरेको छेरेको त केही पनि छैन, त्यतिकै कमजोर भयो।
ए त्यतिकै कमजोर भइरहेछ होइन?
माउ पाटो अनि त्यो चाहिँ यो बच्चाहरू चाहिँ कराइछन्।
हजुर। तपाईँले जस्तो यो बाख्रा पालनमा चाहिँ नि समस्या, ठुलो समस्या चाहिँ झेल्नु परै परेन, रोग व्याधिको समस्याहरू?
त्यत्रो धेरै चाहिँ नि अब मास मास मर्ने चाहिँ छैन।
हजुर
सामान्यतया तपाईँको अस्ति भने नि, अघि भने त्यो चाहिँ त्यो पेटमा चाहिँ एक किसिमको टोक्सिन पैदा हुँदो रहेछ र डायरिया हुँदो रहेछ।
हजुर। हजुर।
त्यो डायरिया चाहिँ अरू डायरिया जस्तो हुँदो रहेछ, त्यो चाहिँ डेन्जर हुँदो रहेछ।
ए हजुर। ए
डायरिया लागेर थाहा पाउनु भएन भने त्यो बाख्रा गयो गयो।
गयो। भनेपछि यसलाई त एकदमै त्यो जस्तो ब्रोइलर कुखुरालाई हामीले जति स्याहार गर्छौँ, जति केयर गर्छौँ त्यस्तै नै लगभग होइन?
त्यो चाहिँ तपाईँले देख्नु भएन भने गयो।
हजुर।
यस्तो राम्रो माउ चाहिँ नि बेलुकी राम्रै सुतेको थियो, बेलुकी छेरेछ, बिहान उठ्दाखेरि मरिरहेको थियो।
हजुर।
हेर्नुहोस्, हो यस्तो हुँदो रहेछ।
एहे, एकैछिनमा।
अनि त्यो भएर त्यो चाहिँ सालमा एकचोटि त्यो इन्टरटोक्सिन भन्ने औषधि चाहिँ दिनुपर्दो रहेछ।
हजुर। हजुर। यसले आफै घाँस खान सकिराखेको छैन?
छैन, त्यही भएर दुब्लाएछ। यहाँ बच्चाहरू चाहिँ छन् बिचरा कराएका छन्, बिचरा दुध चाहिँ दिन्छ, दुधै आउँदैन, के गर्नु त नि।
ए हजुर। यो प्राविधिकहरूसँग चाहिँ यो विषयमा सरसल्लाह गर्नुभएको छ कि छैन?
होइन, उनीहरूले उपचार गरिरहेछन्, उपचार त गरिरहेछन् र पनि अब यो चाहिँ यो पशु भने जस्तो उपचार लाग्दो रहेछ के अरे।
ए गर्दै हुनुहुन्छ? हजुर।
त्यो डायरियामा चाहिँ स्लाइन पानी दिएपछि बत्तो रहेछ नि, त्यसमा चाहिँ एकदमै स्लाइनै दिनुपर्छ।
ए डायरियामा चाहिँ? ए
मान्छेलाई स्लाइनबाट दिन्छु त्यस्तै दिनुपर्छ।
हजुर। होइन, अब यो फेरि जस्तो अब अन्यत्रबाट आयातित पनि भयो होइन, त्यो हुँदा जस्तो अब यहाँको हावापानी, यहाँको चाहिँ नि भौगोलिक अवस्था भन्दा बाहिरको कुरा आयो नि त यिनीहरू।
हो अलिकति बढी केयर चाहिँ गर्नुपर्ने रहेछ, केयर गर्नुपर्ने रहेछ।
हजुर। तर पनि केयर गरियो भने त असफल नै हुन्छ भन्ने कुरा त पक्कै पनि हुँदैन होला।
हुँदैन हुँदैन, त्यस्तो छैन, त्यस्तो छैन।
हजुर।
अब म यो रहेको चाहिँ नि 20% चाहिँ नि यहाँको चाहिँ नि 70% 60% वालालाई पनि हटाइदिएर प्योर मात्रै राख्ने सुरु गरेको छु।
ए अब चाहिँ ए त्यो गर्दै हुन्छ।
प्योर मात्रै राख्ने भनेर भर्खर त्यही भएर म बन्दीपुर गएको, त्यहाँ चाहिँ नि राष्ट्रिय चाहिँ नि बाख्रा अनुसन्धान केन्द्र छ, त्यहाँ चाहिँ नि गएर यसो भ्रमण पनि भयो।
ए हजुर। हजुर।
अनि त्यहाँबाट चाहिँ नि अरू बोकाहरू मलाई चाहिरहेछ।
हजुर।
यो बोका चाहिँ नि त्यही बाउ छ, त्यही छोरा छ। अब त्योबाट बच्चा जन्मेकोहरूलाई चाहिँ अरू पाइरहेको छुइनँ मैले बोका लाउनु, त्यही भएर बोकाको लागि म त्यहाँ गएको थिएँ।
ए हजुर। ए अर्कै बोका पनि
अर्को बोका चाहियो, यो चाहिँ अब त्यो इनब्रिड हुन्छ नि त, हाड नाता पर्छ।
हजुर। हजुर।
हाड नाता परेपछि चाहिँ पछि तपाईँले यो गाउँघरमा देखिएको भाले जत्रो बाख्रा भनेको त्यही हो, हाड नाताको कारणले हो।
त्यो त कामै लागेन।
धेरै मान्छेले नबुझेर क्या त्यही बोका जन्मिन्छ, आमाबाट जन्मिन्छ, फेरि त्यहीबाट बहिनीहरू हुन्छन्, अनि तीबाट सन्तान हुन्छन्, त्यो पछि खिएर भाले जत्रो हुन्छन्।
हजुर। हजुर। ए हामी माछा पोखरीमा आयौँ।
हजुर, यहाँ माछा
यो चाहिँ प्राकृतिक रूपमै बनेको माछा पोखरीलाई व्यवस्थापन गर्नुभयो।
एकदमै प्राकृतिक रूपमा भन्दा पनि पहिला खोला सानो थियो, मैले अलिकति अलिकति बढी खर्च यसमा पनि लाग्यो।
हजुर। ए यसलाई बढाउनु भयो।
सानो सानो खोलालाई अब एक्सटेन्ड गरेर डिप बनाएर खन्दाखेरि ऊ त्यहाँ छेउको माटो ल्याएर यहाँ थुपारेर अनि गाडीले बोक्दाखेरि चाहिँ अलिक धेरै खर्च भयो।
हजुर। ए हजुर।
यतापट्टि यस्तो छ।
यो कति बिघा क्षेत्रफल भन्नुभयो पोखरी चाहिँ?
यो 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 एक नम्बर पोखरी भनेको चाहिँ यो उत्तरपट्टिको, यो 1 बिघाको छ, यहाँ चाहिँ घुमेर उपर गएको छ।
हजुर। हजुर।
अनि यो चाहिँ तपाईँको 3.5 बिघा छ, 3.5 बिघा जग्गा।
यो चाहिँ 3.5 बिघा।
यो चाहिँ अलिक लामो छ, त्यही भएर यो स्टिमर सिस्टममा चलाउनलाई यो चाहिँ अलिकति उपयुक्त हुन्छ होला भनेर अब यहाँ मैले बनाएको छु।
हजुर।
मेरो स्टिमर त त्यही हो, कुद्दैन,
लोकल सिमर।
ड्रम लगाएर स्टिमर बनाएको छु।
हजुर।
त्यो चाहिँ बिस्तारै
यो यस्तो उस्तोमा नि आफै लागिरहनुहुन्छ,
यो
गरौँ के के हुन्छ होइन?
गरौँ। होइन, मैले मोटरसाइकल बनाएको थिएँ, मोटरसाइकलको त्यो चाहिँ नि बनाएर त्यो बनाउँछु भनेर भन्यो त्यो ग्रिलवालाले, बना त भाइ भनेर मोटरसाइकलको बनाएको सक्सेस भएन, सक्सेस भएन।
ए हजुर। हजुर। ए हजुर।
अनि त्यो भएपछि चाहिँ अहिले एउटा त्यो पाउँदो रहेछ किन्न इन्डियामा, अब नेपालमा खै ल्याउँदैनन्, त्यो इन्डियामा ल्याउँदो रहेछ।
हजुर।
त्यहाँ इन्डियाबाट ल्याएर एउटा डुङ्गा, दुईवटा डुङ्गा बनाएर हाल्ने योजना भन्छु।
हजुर। माछा कुन छ अहिले यो पोखरीमा?
हजुर, यहाँ चाहिँ स्थानीय भन्छन् यी माछाहरू,
हजुर।
के भन्छन् हिन्दीमा चाहिँ, इन्डियामा चाहिँ सिएमसी भन्दो रहेछन् होइन।
हजुर।
यहाँ चाहिँ अब र सबै रहु, नैनी होइन, कमन ग्रास, बिगेट, यी सबै सबै मिक्स छन्।
हजुर। हजुर। यो सबै मिक्स गरेर राख्नु भएको छ।
अनि एउटा अर्को एक्स्ट्रा चाहिँ मैले यो ठुलो पोखरी भएको हुनाले चित्तल पनि लगाएको छु।
ए यसमा। ए हजुर।
चित्तल लगाएको छु।
हजुर।
चित्तललाई चाहिँ ठुलो समुद्रमा हुने माछा हो, त्यसैले यो लामो पोखरी भएको हुनाले कुद्ने ठाउँ पाउँछ भनेर लगाएको छु। ठिकै छ, आइरहेछ चित्तल पनि। अस्ति एचएमसी 5 स्टारमा होला, ए यहाँबाट उनीहरूले डिमान्ड को कसले ल्याएको थियो, यहाँबाट चाहिँ मैले एक मन जति चाहिँ दिएर पठाएको थिएँ चित्तल।
हजुर। हजुर। त्यो चाहिँ के छ, अरू माछाभन्दा अलिकति महँगो छ, दाम अलि राम्रै आउँछ?
अलिक महँगो छ, अलिक महँगो छ। त्यो चाहिँ अब इन्डियामै तपाईँको 1000 भारू 1 केजीको।
ए इन्डियामा भनेपछि यहाँ पनि राम्रो छ।
यहाँ ठिकै छ, त्यसो अब कम्ती हुन्छ।
भनेपछि अहिले माछाहरू निकाल्दै बेच्दै पनि हुनुहुन्छ?
यो निकाल्दा बेच्दै गरेको छ होइन, आएर लगिरहेछन्।
जस्तो डिमान्ड आयो भने
माछामा त्यति समस्या छैन, बाख्रामा अलिक बिक्री कम्ती भइरहेछ। अब बाख्रामा त अब मैले प्रचार प्रसार पनि गरेको छैन।
बाख्रा चाहिँ अलि भयो।
अब हजुरहरू आउनुभयो, हजुरहरू मार्फत चाहिँ कसैले देखे जाने भने आउनुहुन्छ, लानुहुन्छ।
जस्तै यो अहिले यो के बनाउनु भएको छ, सानो पोखरी जस्तो पनि देखिँदैछ होइन यहाँनिर?
यो सानो पोखरी यो एकदमै आवश्यक चिज रहेछ यो।
हजुर
यो तपाईँको यो बाख्राहरूलाई चाहिँ नि परजीवी जुका उपियाँ लाग्ने धेरै सम्भावना हुँदो रहेछ।
हजुर हजुर।
अनि यहाँ चाहिँ पानी हालेर त्यो औषधि हालेर यिनीहरूलाई चाहिँ नि ड्रिपिङ गर्नुको लागि
ए त्यही कारणले यो बनाउनु भएको।
यो एउटा चाहिँ नि यो बनाएको छ। अब यहाँ ठिक्क यति भएपछि चाहिँ यहाँ पानी हाल्दै यताबाट बाख्रा हाल्दै उताबाट निस्किन्छन्, सहज हुन्छ।
अब अलिक सहज हुने भयो होइन काम गर्नलाई? हजुर हजुर।
नभए चाहिँ यत्रो बाख्रालाई चाहिँ नि तपाईँको दिउँसोभरिमा 4-5 जनाले पनि सकेनौँ अस्ति हामीले, गाह्रो भयो नि।
गाह्रो भयो।
अनि यो दल्दा स्प्रे गर्दा फेरि पस्तो रहन्छ, त्यो स्प्रे पनि गऱ्यो भने त्यसले पनि पसेन।
ए हजुर।
अनि
यति गरेपछि जस्तो अब यहाँ चाहिँ यो बाख्रालाई ल्याएर चप्लङ्गै चोपेपछि।
चप्लङ्गै चोप्छ, बाहिर निस्किन्छ, खोरमा जान्छ।
हजुर
अनि खोरलाई पनि उ गरिदिइसकेपछि हुन्छ, राम्रै हुन्छ।
हजुर। ए हजुर। जस्तो यो हजुरले यो पर्दा लगाउनु भएको छ नि, यो चाहिँ के को लागि, चिसोबाट बचाउनलाई?
हजुर, यो चिसोबाट बचाउनुलाई, जाडोमा हावाबाट बचाउनु, चिसो हावा हुरीबाट बचाउनुलाई एउटा पर्दा बनाएको छ।
हजुर। ए यो अनि उचाल्न त निकै गाह्रो होला नि।
यो चाहिँ नि अब यसको लम्बाइ 40 फिट छ।
हजुर।
40 फिटको पर्दा चाहिँ एकैचोटि उठ्नु पर्यो, एकैचोटि झर्नु पर्यो।
ए
त्यसो गर्दाखेरि यो एउटा सानो एउटा सिस्टम छ। यो चाहिँ मैले चाहिँ सबै कृषकहरूलाई एकदमै उपयोगी मैले देखाएको छु।
हजुरले सिस्टम बनाउनु भएको छ। हजुर
यो बाख्रा फार्ममा पनि हुन्छ, तपाईँको कुखुरा फार्ममा पनि हुन्छ होइन।
हजुर। ए
यो चाहिँ एकदम उपयोगी छ यो पर्दा।
यो हजुरको आफ्नै परिकल्पना?
यो मैले परिकल्पना भन्दा पनि मैले खोजेँ, हेरेँ पर्दा कसरी उ गर्न सकिन्छ भनेर भन्दाखेरि यो युट्युबबाट मैले निकाले हो यो।
हजुर हजुर। यसलाई एकचोटि प्रयोगै गरेर हेर्न सकिन्छ?
ल यसको यहाँ लक छ, यो लकलाई खोल्यो भने
हजुर। ए जस्तो यसलाई चाहिँ हामीले सरर घुमायौँ।
यो तल झर्दैछ अहिले, यो तल झर्दैछ।
ए अहिले तल झर्दैछ। ए सबै एकैचोटि झऱ्यो नि त होइन?
पल्लो छेउदेखि वल्लो छेउसम्म एकैचोटि झर्छ, किनभने यसको लिङ्क त्यसरी बनाइदिएको छ।
हजुर हजुर।
अब यसलाई माथि उठाउनु पर्दाखेरि एकैचोटि पल्लो छेउदेखि वल्लो छेउसम्म एकैचोटि आयो।
एकैपटक आयो। जस यो चाहिँ के छ भने यो भिडियो हेर्नुहुने हाम्रो दर्शक तथा श्रोताहरूले अथवा कृषक दाजुभाइहरूले पनि हजुरसँग, हजुर यो हजुरसँग सम्पर्क गर्नुभयो भने यसको चाहिँ तरिका पनि हजुरले भनिदिनुहुन्छ।
यो एकदमै उपयोगी छ, यो एकदमै एकदम केही छैन, सजिलो छ। यहाँ आएर उहाँहरूले आफै हेर्नुभयो भने थाहा पाइहाल्नुहुन्छ, यति सरल छ।
हजुर।
तर हेर्दा जति सरल भयो भने त्यो मैले ल्याएको मिस्त्रीले पनि न अलिक गाह्रो भयो उसलाई।
ए हजुर
ल हेर्नुहोस् ल, पल्लो छेउदेखि वल्लो छेउसम्म एकैचोटि यहाँ एउटा उसले उठेको होइन।
हजुर। मलाई पाठाले टोकेको टोकै गर्दैछन् कि यहाँ त्यसले जस सजिलो बनाउनु भएको रहेछ, एकदमै सजिलो।
यो एउटा राम्रो प्रविधि छ।
यो त हलुका पनि भयो नि त यसरी त होइन?
हजुर, एकदम हलुका पनि भयो अनि झन्झट भएन।
हलुका पनि भयो नि। हजुर। ए
धेरै मान्छेहरूले के गरेका छन्, यो बर्साती फ्याल्याङ मार्याङ फ्याल्याङ मार्याङ गरेर झुन्ड्याएका छन् नि त, प्रयास त गरेका छन्, बिचराहरूको असफल भएको छ।
हजुर।
त्यसैले यो एउटा चाहिँ
हजुर, यति गरेपछि आनन्दै भयो। वल्लो छेउदेखि पल्लो छेउसम्म सरर होइन?
आनन्दै हुन्छ। एकैचोटि झर्छ, एकैचोटि उठ्छ।
हजुर। के छ, म यो जुन अहिले हामीले जुन भिडियो सामग्री निर्माण गरेका छौँ नि, यसमा हजुरको नम्बर राख्न सक्छु?
हजुर, एकदमै एकदमै सक्नुहुन्छ।
अब हामी कुराकानीको अन्त्यमा छौँ होइन।
हजुर,
जस्तो अब यो भिडियो सामग्री यदि कसैले हेर्नुभयो होइन भने, जस्तो अब नवकृषकहरू, आगन्तुक कृषकहरू पनि हुनुहुन्छ नि त, अहिले आउन खोज्दै पनि हुनुहुन्छ होइन, उहाँहरूलाई चाहिँ कस्तो प्रकारको सन्देश दिन चाहनुहुन्छ हजुरले?
हुनुहुन्छ हुनुहुन्छ। हजुर, अब यो कृषि पेसा हो, त्यत्रो ठुलो चाहिँ नि आम्दानीको आशा गर्नु हुँदैन, किनभने नेपालमा व्यवस्थित छैन।
हजुर हजुर
अब राज्यले त्यत्रो सुविधा दिएको छैन। मैले यो यसको लागि चाहिँ नि अहिलेसम्म मैले लोन लिएको छैन।
हजुर
कृषि लोन राज्यले दिँदाखेरि अलिकति सुविधा हुन्थ्यो, त्यो पनि छैन।
हजुर
अनि अब अनुदानको कुरो त सकिगयो।
हजुर।
अब मैले राज्यबाट लिएको केही छैन। राज्यलाई म ट्याक्स चाहिँ तिर्छु, किनभने सालमा अडिट गर्दाखेरि अब 1-1.5 लाख रुपियाँ नाफै आउँछ होइन।
त्यो चाहिँ वार्षिक रूपमा? हजुर
त्यसको ट्याक्स चाहिँ तिर्छु, 25% ट्याक्स पनि कृषिको होइन।
हजुर हजुर।
त्यो ट्याक्स चाहिँ म दिन्छु, राज्यलेबाट मलाई केही दिएको छैन।
जस्तो अहिले चाहिँ के छ भने म पनि अब धेरैजना कृषकहरूसँग कुराकानी गरिराखेकै हुन्छु होइन। कृषकहरूको गुनासो के छ भने राज्यले चाहिँ हामीलाई ट्याक्समा पनि लडायो भन्ने खालको कुरा छ नि।
ट्याक्समा पनि लडाएको छ, ट्याक्समा लडाएको छ।
हजुर
यो माछामा चाहिँ नि तपाईँको यो सिँचाइको प्रबन्ध छ, त्यसलाई उद्योग बनाएको छ। खै अब यो चाहिँ नेपालमा अब कृषि प्रधान देश होइन, यो उद्योग प्रधान देश भन्नुपर्ने हुन्छ।
हजुर। कृषि।
माछालाई उद्योगमा हालेपछि के हुन्छ त तपाईँको? सिँचाइले बिजुली चलाउँदाखेरि माछा मत्स्यपालकले अब त्यो त कृषि हो नि त, होइन?
हजुर हजुर हजुर।
अब स्थानीय ठाउँमा आफ्नो उपज गरेर आफ्नै ठाउँमा उत्पादन गरेर आफ्नै ठाउँमा उपयोग गरौँ भनेर चाहिँ नि लाग्या हो, त्यसलाई चाहिँ उद्योग अरे
अब कृषिलाई उद्योगमा राखिसकेपछि
राखिसकेपछि कृषि प्रधान भन्नु हुँदैन, अब यसलाई चाहिँ नि उद्योग प्रधान देश भन्नुपर्ने हुन्छ।
औद्योगिक क्षेत्र, सम्पूर्ण नेपालै औद्योगिक क्षेत्र भइसक्यो।
औद्योगिक क्षेत्र, नेपालै औद्योगिक क्षेत्र हुन्छ।
नेपाल सरकारलाई जस्तो आफ्नो तर्फबाट केही सुझाव दिन चाहनुहुन्छ स्थानीय निकाय अथवा नेपाल सरकारलाई? अब हुन त हामीलाई मत दिएर जिताएका मान्छेहरू छन् माथि।
अब होइन, अब भन्ने कुरा त थुप्रै थिए नि, होइन?
हजुर हजुर।
तर हामीले भनेर कुनै अर्थ लाग्दैन, होइन?
सुन्दैन।
हामीले भनेको कुरो राज्यले सुन्दैन, होइन?
हजुर हजुर।
ती एकदमै जान्दै नजान्ने मान्छेहरू मात्रै गएको छैनन् नि, जान्ने मान्छे पनि छन् नि त।
छन्। हजुर
कृषिको विकास गर्नुपर्छ, जनताको विकास गर्नुपर्छ भन्ने मान्छे पनि छन् नि त, तर गर्नु सक्दैनन्।
हजुर
किनभने दुई चारजना मान्छेहरू जो चाहिँ नि टप लिडरमा बसेर आफ्नै भुँडी मात्रै अघाउँ भन्ने किसिमको मान्छेहरू राज्य सत्तामा पुगिसकेपछि हामीले के आश गर्ने त?
हजुर।
अब नयाँ आउलान्, निराशा त गर्नु हुँदैन, आशा चाहिँ गरौँ, होइन?
फेरि आशा गरौँ, तर अहिले घर पनि नपरौँ।
अहिले भर चाहिँ नपरौँ।
हस्, हजुरलाई धन्यवाद।
ल, हवस् हवस् हवस्, धन्यवाद धन्यवाद।